हे सल्यान राम्रो सल्लेरी पाखैले, खलङ्गाको बजार राम्रो शारदाको पानी।
हो माया जाने रुकुमको मुसिकोट, म जाँदैछु सल्यानको कपुरकोट।
फेरि हामी एउटा साङ्गीतिक जोडीकै रूपमा स्थापित हुन सक्छौँ भन्ने एउटा प्लानिङ पनि भयो। गीत गाएर हल्लिएर चाहिँ त्यति राम्रो हुँदैन भन्ने खालको थिङ्किङ उहाँहरूको बढी भयो हुनाले मैले त्यो
राक्षसहरूको बास हुन्छ होइन, हामी पनि गर्नुपर्छ।
बड्डाले बनाउने बड्डीले गाउने।
नेताज्यूलाई कुर्सी र सत्ताको, जनतालाई तलब र भत्ताको, तर मलाई मेरै मायालुको पिर छ।
नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ हङकङ नेपाल। हङकङ नेपाल हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा म अरुण खड्गसाईको हार्दिक स्वागत छ। आज हामी नेपाली गीत सङ्गीत विशेष त लोकदोहोरी क्षेत्रका यस्तो नमुना जोडी, दुवै जोडी लोकदोहोरी क्षेत्रको विधामा निरन्तर रूपमा लागिराख्नु भएको छ। उहाँका दर्जनौँ गीतहरू बहुचर्चित गीतहरू छन्। उहाँका सिर्जनाहरू म त गाउँले दाई, भिरको बाटोमा, सात भन्ज्याङ काटौँला, कपुरकोटमा भिर छ, तलमाथि दायाँ र बायाँ, बाजीको पालामा जस्ताका गायक सर्जक रमेश डाङ्गी, त्यसै गरी उहाँको धर्मपत्नी राधा बिसी डाङ्गी हामीसँग हुनुहुन्छ। सर्वप्रथम हामी हार्दिक स्वागत गर्न चाहन्छौँ हङकङ नेपाल .कममा स्वागत छ।
नमस्ते,
नमस्कार, धन्यवाद।
रमेशजीबाट नै सुरु गरौँ। अहिले रमेशजीको कसरी चलिरहेको छ?
ठिकै छ, चलिरहेको छ। अब म विशेष गरी अब यो गीत सङ्गीतकै क्षेत्रमा करिब 12-14 वर्षदेखि लागिरहेको छु। करिब 15 वर्ष नै पुग्यो होला। 60 सालदेखि लगभग मैले यो उसमा चाहिँ फिल्डमा काम गरेँ र सँगसँगै म प्रोफेसनली अब टिचर पनि हो, टिचिङ पनि गरिराखेको छु। यसरी चलिराखेको छ।
दुवै पेसा एकैसाथ अँगालिरहँदाखेरि कुनै त्यस्तो समस्या देखिएन? बिचमा रमेश डाङ्गी बिचमा हरायो भन्ने खालको आरोपहरू पनि सुनिन्छ नि।
होइन, त्यो हल्का त्यो भएकै छ हुन त होइन, तर रमेश डाङ्गी त कहाँ हराउनु नि, हराएको छैन। रमेश डाङ्गी यहीँ छ। अब हङकङ नेपालमा अहिले उपस्थित भइरहेको छ, कसरी हराउनु?
अनि राधाजीलाई सोध्न चाहे, अनि रमेश डाङ्गी बिचमा हराएकै हो त?
हल्का फुल्का होला। आफ्नो कार्यक्षेत्र एकातिर, गीत सङ्गीत एकातिर भएको कारणले पनि अलिकति अप्ठ्यारो परिरह्यो। हराउने चाहिँ त्यस्तो खासै हराएको त होइन, निरन्तरता दिन नसकेको थियो बिचमा, के अरे अहिले अब ठिकै छ,
निरन्तर त दिइरहेको छु। होइन, फाटोफुटो मैले चाहिँ बिचमा गीतहरू गरिराखेको छु, त्यस्तो चाहिँ चट्टकै छोडेको चाहिँ छैन।
भइरहेको छैन।
अब पहिलेको जुन एउटा थियो त्यो खालको चाहिँ नहोला।
त्यही त।
अनि रमेशजी लोकदोहोरी क्षेत्रमा पनि निरन्तर रूपमा लागिराख्नु भएको छ, टिचिङ पेसामा पनि लागिराख्नु भएको छ, अनि तपाईँ के गर्नुहुन्छ?
म पनि अहिले टिचिङ गरिरहेको छु सानो सानो बच्चाहरूसँग। त्यही त हो नि, महिलाको त समस्या हुन्छ, अनि घरमा गृहिणी पनि, अनि गीत सङ्गीतमा पनि म सबैतिर फिट छु अहिले।
दुवैजना टिचर पेसामा पनि लागिराख्नु भएको छ, गीत सङ्गीतलाई पनि निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ होइन? अनि तपाईँको साङ्गीतिक यात्रा 2060 सालबाट नै सुरु भयो भन्ने खालको अघि पहिले कुरा गरिराख्नु भएको छ। यति लामो समयसम्म यात्रा गरिरहँदाखेरि सँगसँगै पेसालाई बढाइराख्दाखेरि त्यस्तो कुनै खालको समस्याहरू देखा पऱ्यो कि परेन? आफ्नो जीवन सङ्गिनी पनि टिचर पेसामा संलग्न हुनुहुन्छ, लोकदोहोरी क्षेत्रमा पनि लागिराख्नु भएको छ होइन? अहिले फेरि बिचबिचमा थोरै फाटोफुट्टो मात्रै देखिनुहुन्छ।
अब मलाई के छ भने वास्तवमा अझै भन्नुपर्दा यहाँलाई अलिकति परिचय पनि बनाइहालौँ। अब दर्शकहरूलाई जो अहिले हङकङ नेपालमा यो च्यानलमा हेर्नुहुन्छ, उहाँहरूले मलाई त कतिपयले रमेश डाङ्गी भनेर पनि चिन्नुहुन्न होला, रमेश कोमल टिसी भनेर पनि चिन्नुहुन्छ कि। पहिला मैले रमेश कोमल टिसी भनेर नै पहिचान बनाएको थिएँ। जस्तो भिरको बाटोमा ती दुई चारवटा गीतहरू गर्दाखेरि अनि पछि चाहिँ अब डिसीभन्दा डाँगी लेख्नुपर्छ, अब स्पष्ट हुन्छ आफ्नो कास्ट पनि भन्ने कुरा भएको हुनाले रमेश डाँगी भनेर आएँ। त्यसपछि अब पछि पछि आएर चाहिँ रमेश डाँगी भनेर चिन्ने कुरा रह्यो। र बिचमा तपाईँले भने जस्तो गाह्रो चाहिँ केही गाह्रो त हुन्छ नै, किनकि म अलिकति सरकारी जागिरतिर भनौँ न होइन, त्यतातिर प्रवेश गरेँ। त्यो कारणले गर्दाखेरि अलिकति समस्या चाहिँ भएको छ।
रमेशजीको पहिलो एल्बम चाहिँ कुन थियो?
मेरो पहिलो एल्बम गाउँलेको जीवन, त्यसमा गाउँले दाई, म त गाउँले दाई, अनि एउटा खोलापारी गाउँ, त्यसको एउटा चाहिँ बाटो कुरेर भन्ने चाहिँ थियो। तिनवटा गीतहरू गरेर त्यति बेलाको क्यासेट निकालेको थिएँ। अहिले त एल्बम भनिँदैन होइन, त्यति बेला एल्बम क्यासेट भनिन्थ्यो। अब डाइरेक्ट युट्युबमा आउँछ गीतहरू होइन, अहिले फरक छ।
सुरु 2060 सालमा पहिलो एल्बम गर्नुभएको थियो म त गाउँले दाई होइन?
60मै त होइन, 60 61तिर लाग्ने बेलामा हो त्यो, लगभग 60 61तिरको। 60मा चाहिँ म काठमाडौँ आएँ। त्यसपछि गीत लेख्न थालेँ र मैले पढ्दै गर्दाखेरि त्यो पहिलो वर्षमा नै मैले त्यो काम गरेको हो।
2060 सालको गीत अहिले 15 वर्ष पछाडि तपाईँकै आवाजबाट।
हजुर, मेरो पहिलो एल्बम यस्तो थियो। हे चौतारीमा आउँदैछ गाउँले दाई, चौतारीमा आउँदैछ गाउँले दाई, चिठी पत्र निम्तो छ नानीलाई, म त गाउँले दाई भन्ज्याङको चौतारी भेट्न आउनु है। यस्तो थियो।
अनि राधाजीको साङ्गीतिक यात्रा कति सालदेखि निरन्तर रूपमा अगाडि बढिरहेको थियो?
मेरो चाहिँ 62-63देखि हो।
सुरुको एल्बम सम्झनुहुन्छ अहिले?
सम्झिन्छु। मायाको गोरेटो।
तपाईँको मुखार बिन्दुबाट त्यो पनि दर्शकहरूलाई सुनाउन मिल्छ होला नि।
ल मिल्छ। त्यसमा मायाको गोरेटोमा एउटा स्वदेश गान जस्तो छ, एउटा दुईवटा चाहिँ लोकगीत छ होइन, अनि
अलिक क्रान्तिकारी टाइपको छ, राम्रो छ त्यो गीत।
त्यस्तो त्यस्तो छ। अनि एउटा म भन्छु, हो हो माया जाने रुकुमको मुसिकोट, म जाँदैछु सल्यानको कपुरकोट भन्ने छ एउटा। एउटा तिनवटै भन्छु है। एउटा कसलाई थाहा होला यो मायाको गोरेटो पुग्ने कहाँ होला, एउटा छ। अनि त्यसपछि अर्को, अन्यायको विरुद्धमा गए ज्यानै जाओस्, अब भन्ने नयाँ नेपाल यस्तो नहोस्।
अन्यायको विरुद्धमा
अनि रमेशजीको र राधाजीको भेटघाट कसरी भयो?
भेटघाट कसरी भयो भनिदिउ न। मलाई सोध्नु भयो कि? मलाई सोध्नु भयो?
तपाईँलाई सोधौँ,
अब हामी त काठमाडौँमै भेट भयौँ। उनी पनि अब गीत सङ्गीतमा चासो गरेर उनको एसएलसी पछि गीत सङ्गीत पढ्छु भनेर काठमाडौँ प्रवेश गरेको थिइन्। र त्यति बेला म आरआरमा, यता आरआर क्याम्पसमा गायन पढ्दै थिएँ। मैले पनि सङ्गीत मेजर लिएर पढिराखेको थिएँ। त्यही क्रममा उनी त्यता कलेजतिर पुगेको बेलामा चाहिँ उनी पनि पढ्ने प्लानले आइरहेको रहेछ। अनि त्यहाँ हाम्रो भेट भएको खासमा।
सुरुमै रमेशजीले प्रपोज गर्नुभएको कि राधाजीले?
बिर्सेँ म त।
सम्झना
तपाईँ भन्नु न।
रमेशजीले भन्नु पर्यो।
होइन, अब भेट भयो। भेट भएपछि अब उनले चाहिँ अब नमस्ते दाई भनिन् होइन, दाई भन्थ्यौँ। मैले चाहिँ एक दुईवटा गीतहरू गरिराखेको थिएँ पहिले। अनि त्यसपछि अब त्यति बेला सायद म अलि सिनियर नै भएँ होला क्या होइन, उनी भर्खर आएको जस्तो थियो। हुन त उनले पनि जिल्लामा धेरै प्रस्तुतिहरू गरिराखेको होइन, गीत सङ्गीतहरूमा राम्रो छ उनको, धेरै पुरस्कारहरू पनि फर्स्ट पुरस्कारहरू रुकुम जिल्लामा चाहिँ कार्यक्रमहरू गर्ने उनको आफ्नै नाम त्यहाँ चाहिँ चलिराखेको रहेछ। मैले अरू अरूबाट त अलिअलि सुनिरहेको पनि थिएँ। अनि उनको भोइस राम्रो थियो। मैले त्यो कारणले पनि अझै सङ्गीतमा चाहिँ हाम्रो साङ्गीतिक किसिमको भेटघाट चाहिँ त्यसरी भयो भन्ने लाग्छ। पर्पोज भन्ने कुरा त त्यस्तो पर्पोजै थियो, केही थिएन। हामी गीत सङ्गीतमा काम गरौँ, तिमीले पनि ठिक छ, आवाज ठिक छ, यस्तै यस्तै गर्दा गर्दै यहाँसम्म पुग्यो।
एउटा कलाकारको जिन्दगी आफ्नो सहयात्री चाहिँ कलाकारितै हुनुपर्छ भन्ने खालको मान्यता अलि कमै हुन्छ नि समाजमा। तपाईँको वैवाहिक जीवन सुखद नै छ अहिलेसम्म?
ठिक छ, एकदम ठिक छ। के छ हाम्रो ठिकै छ नि है भयो।
ठिकै त होला।
अनि त्यस्तो समस्या छैन। हामी के छ भने अब गीत सङ्गीतमा मेरो प्लान पनि थियो कि अब जस्तो म आफै गीत सङ्गीतमा लागिसकेपछि मेरो श्रीमती चाहिँ राम्रो गायिका होस् भन्ने मेरो आफ्नो सोच थियो होइन। त्यो कारणले गर्दाखेरि उनको भोकल पनि राम्रो अनि सबै कुराहरू राम्रो थियो र मलाई लाग्थ्यो फेरि हामी एउटा साङ्गीतिक जोडीकै रूपमा स्थापित हुन सक्छौँ भन्ने एउटा प्लानिङ पनि भयो। त्यो कारणले गर्दाखेरि अहिलेसम्म पनि हामीले निरन्तर गरिराखेका छौँ। पेसा गरे पनि हामी फेरि ठ्याक्कै एउटै पेसा गर्छौँ क्या। अहिले फेरि टिचिङ पनि दुवैजना टिचिङ गर्छौँ। उनी प्राइभेट स्कुलमा टिचिङ गर्छिन् होइन, म चाहिँ उता सरकारी स्कुलमा टिचिङ गर्छु, त्यस्तो छ।
एउटा साङ्गीतिक जीवनमा भविष्य खोजिरहेको मान्छे फेरि टिचिङ पेसामा के साङ्गीतिक यात्रा चाहिँ सुखद नभएरै हो?
त्यति बेलाको अब कस्तो भयो भन्दाखेरि सुखद नभएर पनि होइन, म राम्रै चलेको थिएँ होइन। गीतहरू त्यति बेला मैले धेरै लेख्थेँ, म विशेष गरी अझ सिर्जना पनि धेरै गर्ने, अरू अरू भाइहरू आउने, धेरै भाइहरूलाई चाहिँ मैले यो फिल्डमा पनि ल्याएँ कि धेरै हुनुहुन्छ मेरो चेलाहरू भनौँ न, मसँगै आउनेहरू। त्यसपछि अब मैले त्यो काम गरिरहेको थिएँ, मलाई दुःख त्यस्तो थिएन। र हाम्रो काठमाडौँमा भेट भयो, बिहे भयो, त्यसपछि हामी काठमाडौँमा बस्यौँ, बच्चा जन्म्यो होइन। ठुलो बाबु जन्मिसकेपछि हामीलाई अलिकति अलि व्यावहारिक बनाउँ, जिम्मेवारी बनाउँ, अब त्यो गीत सङ्गीतमा मात्रै एक्कासी लागेर नगरौँ भन्ने खालको प्लान नै भयो। त्यो कारणले अब फेरि पढ्न आएको घरबाट पनि अब होइन, बुवाले चाहिँ पढ्नलाई पठाउनु भएको थियो, बुवा आमाले दुःख गरेर, अनि मेरो छोराले जागिर खाओस् भन्ने पनि उहाँहरूको अर्को आशा थियो। सबै अब ससुरालीपट्टिको पनि सबैजनाले पनि अब जागिर खाइदियो हुन्थ्यो, गीत गाएर हल्लिएर चाहिँ त्यति राम्रो हुँदैन भन्ने खालको थिङ्किङ उहाँहरूको बढी भएको हुनाले मैले त्यसलाई चाहिँ उहाँहरूलाई पनि सम्बोधन गर्नलाई विशेष गरी त्यता प्रवेश गरेको। नभए म गीत सङ्गीत मलाई छोड्ने इच्छा चाहिँ थिएन त्यति बेला पनि, चलेकै थियो, राम्रो थियो, मलाई बस्न बाँच्न गीत सङ्गीतमा गाह्रो थिएन।
रमेशजी, टिचिङ पेसामा संलग्न हुँदै गर्दाखेरि मैले पनि टिचिङ पेसामा अगाल्नुपर्छ भन्ने खालको भित्री सोच भएर हो कि बाध्यताले फेरि टिचिङमा लाग्नु भएको?
बाध्यता पनि होइन त्यस्तो, त्यत्तिकै खाली बस्नुहुन्न, खाली दिमागमा राक्षसहरूको बास हुन्छ होइन, हामी पनि गर्नुपर्छ, खाली बसेर मात्रै हुँदैन। आफूले पठन पाठन आफ्नो सुरु गर्दै अनि उता बच्चाहरूलाई पनि हेर्दै त्यस्तै गरेर अनि म आफै त्यस्तो बाध्यता केही पनि थिएन मलाई। म टिचिङ गर्नै पर्छ, म नकमाएसम्म म खान पाउँदिनँ भन्ने बाध्यता मलाई थिएन।
अहिलेसम्म 15 वर्षको साङ्गीतिक यात्रामा तपाईँले सिर्जना गरेको, आवाज दिएको एल्बम जम्मा कति पुग्यो होला?
मेरो करिब 60देखि 70सम्मको गीतहरू छ, 60भन्दा माथि छ। मैले ठ्याक्कै 70भन्दा बढी छैन, लगभग 60-70वटा गीत चाहिँ मैले सिर्जना गरेको, आवाजै दिएको चाहिँ लगभग होला 30-35वटा चाहिँ आवाज दिएको छ।
यही क्वेसन मैले राधाजीलाई सोधेँ।
मेरो चाहिँ लगभग 12-15वटा जति पुग्यो होला सायद गीत।
मेरो यो एल्बमले रमेश डाङ्गी भनेर चिनायो भन्ने खालको त्यस्तो एल्बमहरू छ, जस्तो 60-65वटा गीत गाइसक्नु भएको छ, सिर्जना गरिराख्नु भएको छ होइन। मलाई रमेश डाङ्गी भनेर स्थापित बनायो लोकदोहोरी क्षेत्रमा भन्ने खालको त्यस्तो गीत सम्झनुहुन्छ कुनै?
छ नै। मलाई किन भन्दाखेरि अब हुन त दर्शकहरूले बुझ्ने कुरा हो यो मूल्याङ्कन गर्ने, मैले चाहिँ त्यसै यो गीत नै हिट हो र मलाई यसरी चिनायो भन्ने कुरा त भएन होइन। गीतहरू धेरै गरेँ, तर जस्तो कि सुरुमा चाहिँ मलाई भिरको बाटोमा भन्ने गीतले अलि बढी फोकस गरेको हो, विशेष गरी पश्चिमतिर। त्यसपछि त्यो गाजलो आँखैले अशोक बस्नेत दाइले गाउनुभयो, फौदजीको लय थियो, मैले शब्द लेखेको, सल्यान राम्रो सल्लेरी पाखैले, त्यो गीतले चाहिँ अझै सहयोग गर्यो। त्यसरी विशेष गीत चाहिँ मेरो अब एज अ होल नेपालभरिमै अलिकति राम्रो भएको चाहिँ सात भन्ज्याङ काटौँला भन्ने गीत हो। त्यसले चाहिँ मलाई अलिक बढी चिनाएको मलाई अनुभूति हुन्छ।
सल्यान राम्रो सल्लेरी पाखैले गीत सुनौ नि त।
हे सल्यान राम्रो सल्लेरी पाखैले, खलङ्गाको बजार राम्रो शारदाको पानी, सल्यान राम्रो सल्लेरी पाखैले चट्टपरी गाजल लगाई कता हिँड्यौ नानी, हा सल्लेरी पाखैले बहिनी राम्री गाजलु आँखैले, सल्लेरी पाखैले बहिनी राम्री गाजलु आँखैले।
अहिले पनि पछिल्लो पटक आफ्नो ठाउँ विशेष गीतहरू बढी गाएर स्थापित हुन सकिन्छ भन्ने खालको जुन मान्यता थियो नि, त्यो विगतमा पनि रहेछ।
थियो त्यो त अवश्य थिएन, किनकि अब यो प्रकृति प्रधान गीतहरू होइन, जहाँको स्थानीय ठाउँहरू विशेष गीतहरू हुन्छ त्यसमा आफ्नो माया हुन्छ कि। जस्तो कि नेपाली अब बाहिर विदेशतिर बसिरहेको मान्छेलाई नेपाली गीत भनेपछि होइन, नेपाली भनेपछि कति माया हुन्छ। त्यस्तै अब मैले सल्यानको गीत गाएँ भने सल्यानका जनताहरूलाई जहाँ पनि माया लाग्छ, नाच्ने कुराहरू हुन्छ होइन। त्यो त्यति बेला पनि थियो, अहिले पनि छ। हुन त अब एज अ होल गीतहरू अब जस्तै पनि हुन्छन्, कतिपय कर्णप्रिय गीतहरू हुन्छन्, जस्तै मेरो भिरको बाटोमा किन लायो काँडेबार मायालु फुलको साटोमा होइन, सात भन्ज्याङ काटौँला, अब कारण के रहेछन्, यस्ता गीतहरू चाहिँ अलि फेरि एज अ होल गीतहरू हुन् कि, अनि सबैतिर खालको चल्ने खालको पनि हुन्, त्यस्तो हुनसक्छ।
अनि राधाजीले लोकदोहोरी गीत मात्रै गाउनुभएको छ कि अन्य गीतहरू पनि गाउनुभएको छ? जस्तो टप्पाहरू अघि कुरा निकाल्नु भएको थियो होइन, स्वदेश गान स्टाइलको गीत, एउटा गीत टप्पा या त स्वदेश गान नै सुन्छौँ तपाईँको मुखबाट।
ल, मैले टप्पा गाउँछु है, टप्पा भन्छु। टप्पा हाम्रो रमेश सरले नै लेख्नुभएको हो, सङ्गीत पनि उहाँले नै गर्नुभएको।
सिँगारो
सिँगारू हो हाम्रो गाउँघरतिर घन्किने सिँगारू भाकाको। सिरुपाते खुकुरीलाई सानलाई देऊ तेरुवा, सानलाई देऊ तेरुवा, लैजाऊ साइबारीमा रोप, लैजाऊ साइबारीमा रोप, मायाको बिरुवा लैजाऊ साइबारीमा रोप, मायाको बिरुवा लैजाऊ साइबारीमा रोप, है मायाको बिरुवा लैजाऊ साइबारीमा रोप।
कति गजबको जोडी यो, बुढोले चाहिँ गीत बनाउने, बुढीले चाहिँ गाउने है, रमाइलो छ नि।
बड्डाले बनाउने बड्डीले गाउने, हाम्रोतिर ठिकै छ, रमाइलो छ।
एउटा मध्यपश्चिममा चलेको गीत बनाउनु भएको थियो एकदम बाजेको पालामा, तपाईँको सङ्कलन होइन,
हजुर, मेरो शब्द लय सबै मेरो नै हो। त्यो गीत चाहिँ जय देवकोटा भाइले गाउनुभयो, उहाँलाई त्यो गीतले पनि राम्रो चिनायो भन्नुहुन्छ अहिले पनि। त्यो गीतले उहाँलाई पनि सपोर्ट गर्यो र विशेष गरी मध्यपश्चिम क्षेत्र हाम्रो सल्यान रुकुमतिरको जनजीवनलाई त्यसलाई समेटेर बनाएको गीत छ त्यो।
त्यो गीत पनि सुन्छौँ हामी एक टुक्का।
बाजेको पालामा घिउ बेचेर नुन किन्नलाई 24 दिन लाग्थ्यो रे नेपालगञ्ज हाट हिँड्नलाई। हाम्रो त पालामा, ओइ हाम्रो त पालामा घर घरमा मोटर आउने रिमिक्स पप चाहियो रे, टप्पा अब कसले गाउने हाम्रो त पालामा। धेरै राम्रो शब्दहरू छ अझै, जस्तो कि हाम्रो त पालामा, ओइ हाम्रो त पालामा ब्युटी पार्लर डिस्को धाउने जिनको प्यान्ट चाहियो रे, गुन्यु चोली कसले लाउने हाम्रो त पालामा, हाम्रो त पालामा ब्युटी पार्लर डिस्को धाउने जिनको प्यान्ट चाहियो रे, गुन्यु चोली कसले लाउने हाम्रो त पालामा। यस्तो।
सामाजिक यथार्थ चित्रण गरेको शब्द समेटेको गीत हो यो होइन।
हजुर।
यति धेरै गीतहरू गाइरहँदाखेरि आफ्नो जिन्दगीसँग मेल खाएको, अब दुवैजनाले नै हाम्रो जीवनसँग नजिक भन्ने खालको त्यस्तो गीत सिर्जना गर्नुभएको छ अहिलेसम्म।
राधाको र मेरो त्यस्तो गीत चाहिँ अब हाम्रो त्यो मायाको गोरेटो पनि नै हो, खास फर्स्ट नै त्यही हो। माया जाने रुकुमको मुसिकोट भन्ने छ। अब मुसिकोटको उनी, म चाहिँ सल्यानको होइन, त्यति बेला त्यो ठ्याक्कै म्याच पनि भएको थियो होइन। म सल्यान जाँदैछु, त्यो उनी चाहिँ रुकुम जाँदैछन् भन्ने सँगसँगै थियो जस्तो त्यो गीत चाहिँ।
हो माया जाने रुकुमको मुसिकोट, म जाँदैछु सल्यानको कपुरकोट भन्दा उनले चाहिँ फेरि
हो माया जाने सल्यानको कपुरकोट, म जाँदैछु रुकुमको मुसिकोट।
त्यसमा पनि अनि अब जस्तै अब कसलाई थाहा होला यो मायाको गोरेटो पुग्ने कहाँ होला, हे न कोही चेला न यसको गुरु भो, न यसको गुरु भो, कहाँ छ अन्त्य कहाँबाट सुरु भो, कसलाई थाहा होला, कसलाई थाहा होला यो मायाको गोरेटो पुग्ने कहाँ होला। यिनी अलिकति
एकदमै रमाइलो जोडी छ है। अनि रमेशजीले फेसबुक कतिको चलाउनुहुन्छ?
ए फेसबुक म ठिकै चलाउँछु, धेरै पनि चलाउँदिनँ, नर्मल्ली चलाउँछु म। त्यस्तो चाहिँ एकदम फेसबुकमा त्यो घोप्टे युग भन्छन् अहिले, त्यो घोप्टो परिरहेको चाहिँ हुँदैन म प्रायः ठिकै चलाउँछु, एकदम ब्यालेन्समा चलाउँछु मैले।
हामी दम्पति जोडीसँग कुरा गर्दैछौँ, त्यही भएर अलिकति व्यवहारिक कुरा पनि गर्छौँ होइन। रमेशजीलाई मनपर्ने खाना चाहिँ कुन हो?
उहाँलाई जुन पनि मनपर्छ, दाल भात तरकारी अचार रोटी दही दुध सबै मनपर्छ।
राधाजीको मायामा पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ रमेशजी?
99% सन्तुष्ट छु। 1% त जहिले पनि समस्या हुन्छ नि, 99% सन्तुष्ट छु।
हामीले देखिरहँदाखेरि एकदमै राम्रो जोडी, नमुना जोडीको रूपमा हामीले देखिरहेका छौँ। रमेशजीलाई प्रेम के हो जस्तो लाग्छ?
प्रेम त अब बाँच्ने आधार हो, एउटा आवश्यक छ, इम्पोर्टेन्ट चिज हो।
कस्तो परिस्थितिमा रमेशजी अलि बढी रिसाउने गर्नुहुन्छ? आज खोल्नु पर्यो।
खै म खै मसँग त कहिले पनि रिसाउनु भएको छैन, रिसाएको देखेकै छैन। रियल हो
छैन,
होला।
त्यही प्रश्न मलाई सोध्न खोज्नु भएको
कुनै बेला त्यस्तो झगडा भएको त्यस्तो क्षण छ तपाईँहरूको?
होइन। म त प्रायः त्यस्तो त गर्दैन, तैपनि अब प्रायः अलिक सानो सानो कुराहरूमा अलिक झनक्क रिसाउने चाहिँ यिनीको बानी छ। अब विशेष गरी चाहिँ होइन हुन्छ नि, अब बाहिर के के अब बाहिर गएको छ, के के गरिरहेको छ, अलिकति त्यस्तो खालको हुन्छ। कहिलेकाहीँ झगडा नहुने कुरै त हुँदैन होइन, तर त्यस्तो फेरि हामी आइहाल्छौँ, फेरि ब्यालेन्समा आइहाल्छौँ।
अनि बढी फुर्सद भयो भने के नै गर्नुहुन्छ?
मैले घरमा थुप्रो काम हुन्छ, पुरुष मान्छे जस्तो होइन त लेडिजलाई त
हजुर हजुर।
सबै गर्छन् उनले, काम गर्छ, घरेसी कामहरू सबै, खेतीपाती।
कति काम हुन्छ, बच्चा बच्ची स्याहार्नु, खेतीपाती है, हरबारी करेसाबारीहरू यताउति, घरमा त धेरै हुन्छ नि काम, फुर्सदै हुँदैन हो। पुरुषलाई जति महिलालाई फुर्सद हुँदैन त, थाहा छैन तपाईँलाई पनि?
के अरे सुरुका दिनमा कसरी भेट भयो, कसले बोलायो? राधाजीले बोलाउनु भयो या त रमेशजीले? याद छ?
कसले बोलायो तिमीलाई याद छ?
मलाई पनि याद छैन।
होइन, अब हामी सँगै अब एकैचोटि बोल्यौँ होला होइन, तर
सँगै बोलाबोल भयो होला
तिमीले मलाई पहिला चिनेको थियो कि मैले तिमीलाई, हो के हो?
है।
होइन, मलाई लाग्छ उनले नै पहिला बोलाएको होला, किन भन्दाखेरि मैले त्योभन्दा पहिला यिनलाई पहिले चाहिँ चिनेको थिइनँ होइन, उनले सायद मेरो नाम सुनेको थियो होला होइन, त्यो कारणले पनि उनले पहिला बोलाएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
होला।
विगततिर फर्क्यौँ एकपटक। राधाजीसँग भेट भयो, राधाजीलाई मन पराउनु भयो तपाईँले होइन? राधाजीलाई प्रेम प्रस्ताव राख्दाखेरि कसरी राख्नुहुन्छ? एकपटक ट्राई गरौँ त।
ए अहिले पहिलेकै उसमा गर्ने?
पहिले फर्क्यौँ।
ए ठिकै छ, अब तिम्रो आवाज पनि राम्रो छ होइन, मान्छे पनि ठिक छ, अब हाम्रो चाहिँ ठिकै हुन्छ, म तिमीलाई मन पराउँछु। अब हामी चाहिँ साङ्गीतिक यात्रा सँगसँगै आफ्नो जीवन बिताउनुपर्छ है। यसरी म धेरै जान्दिनँ,
राधाजीको जवाब चाहिँ के हुन्छ यति बेला?
के भन्नु? ठिकै छ, म पनि हजुरलाई चिन्छु, मलाई पनि चिन्नु हुँदो रहेछ। हामी जे छिमेकी जिल्लाका पऱ्यौँ, ठिकै छ, thank you so much.
हाम्रो भाषा संस्कृति सबै मिल्छ होइन, त्यस कारणले अब त्यो पनि हो नि एउटा कुरा त।
मिल्छ।
अब विवाह गर्न जस्तै पूर्व पश्चिममा केही समस्या पनि हुन्छन् कि अनेक समस्या।
त्यही त, त्यही त नि,
हाम्रो चाहिँ रुकुम सल्यान त्यताको धेरथोर भाषाहरू चाहिँ मिल्छ नि सबै, त्यति फरक छैन, संस्कृति फरक छैन। अब गाउँघरमा सबैसँग मिल्न सक्ने व्यवहार हुन्छ, अलिकति फरक जस मिल्दोजुल्दो हुन्छ, त्यो कारणले ठिकै हो।
कलाकारिता क्षेत्र अँगालो भएको छ, टिचिङ पेसा पनि सँगसँगै लिनुभएको छ, योभन्दा फरक पेसा केही छ त्यस्तो रुचि हुने खालको, जस्तो पत्रकारिता, मोडलिङ क्षेत्र अथवा अरू केही हुन्छ नि?
मलाई अब शिक्षण त अब म गीत सङ्गीतमै भएको हुनाले मलाई त्यो शिक्षणमा जाँदाखेरि एउटा फाइदा छ कि जस्तो कि म त्यहीँ रहँदाखेरि गीत सङ्गीत नै सिकाउँछु, कहिलेकाहीँ क्लासहरू त्यस्तो हुन्छ, विद्यार्थीहरूको पनि त्यो खालको रिक्वेस्ट हुन्छ, सर हजुरले गीत सिकाउनु पऱ्यो हामीलाई। अब हाम्रो विद्यालयमा अब रुकुमको त्रिपुरा मावि स्कुल छ, त्यो +2 को दरबन्दीमा म त्यहाँ काम गर्छु होइन। त्यहाँ चाहिँ मैले त्यो हार्मोनियम किनेर विशेष गरी सङ्गीतका सामग्रीहरू मैले जोड दिएको छु कि म जो पहिले चाहिँ मैले त्यो सल्ले स्कुलमा पढाएँ खलङ्गामा मुसिकोटको, त्यहाँ पढाउँदाखेरि पनि मैले हार्मोनियमहरू मसँगै हुन्थ्यो, हार्मोनियम मैले सधैँ राख्थेँ। अब त्यहाँ पनि हार्मोनियम थिएन, मैले गरेँ। त्यस कारणले मलाई फिल के मैले भन्न खोजेको के भन्दाखेरि अब मैले शिक्षण त म साइन्स पनि गर्छु, नेपाली विषय पनि गर्छु, तर चाहिँ म्युजिक पनि सिकाउन सक्ने भावनाले सङ्गीत र शिक्षण उस्तै उस्तै छ कि त्यति फरक चाहिँ छैन। बच्चाहरू पनि सन्तुष्ट हुन्छन्, धेरै ठाउँमा पुरस्कारहरू पाउँछन् होइन, सरले गर्दाखेरि हामीलाई फाइदा छ भन्नुहुन्छ। अनि त्यसपछि म्यानेजमेन्ट कमिटी लगायत अरू सबैले पनि रमेश डाँगी जस्तो टिचर चाहिँ हामीसँग छ भन्नुहुन्छ, त्यो खुलेरै भन्नुहुन्छ। मैले त्यो आफूले घमण्ड गरेको कुरा होइन, त्यो गर्दाखेरि चाहिँ आफूलाई फेरि सन्तुष्टि लाग्छ। त्यति बेला म चाहिँ सङ्गीतमा भएर एउटा कलाकार भएर पनि शिक्षणमा आउँदाखेरि पो यो सम्मान पाएको छु भन्ने खालको हुन्छ।
अनि यो जोडीलाई हामी पछि निरन्तर रूपमा कलाकारिता क्षेत्रैतिरै देख्न सक्छौँ हो?
हो,
त्यो त अब सम्भव त देखिन्छौँ होला, किन भन्दाखेरि हामी छोड्न नै सक्ने रहन्छौँ कि हामी त्यो ट्राई गरेकै हो, सकिँदैन, किनकि हामी अब जस्तै अहिले शिक्षणमा छौँ, अर्को पेसामा छौँ, तर पनि गीत सङ्गीत गरिराखेका हुन्छौँ,
छोड्न सकिँदैन मनमा चाहिँ गुनगुन आइराख्ने
अनि रेकर्ड गर्ने, त्यो सायद सम्भव त हामी छोड्दैनौँ होला। किनकि आवाज त अब जुन फेरि यस्तो हुन्छ, बुढेसकालमा अलिकति 40-45बाट स्टार्टिङ गऱ्यो भने चाहिँ त्यसको चाहिँ अलिकति छोड्न सक्ने सम्भावना हुन्छ। हामी सानैदेखि अलिकति त्यो अलिकति भए पनि खारिँदै सिक्दै आइराखेका हुनाले हामीलाई समस्या हुँदैन र छोड्दैनौँ पनि, त्यस्तो होला।
एउटा संयुक्त आवाजमा एउटा गीत सुन्छौँ है।
संयुक्त आवाजमा कुन गीत?
रुकुम मुसिकोटमा भिड छ।
हे भन्छन् अरे धनीले सुन्छैन, गरिबको झुप्रो मानुन छैन, रुकुम मुसिकोटमा भिड छ, नेताज्यूलाई कुर्सी र सत्ताको, जनतालाई तलब र भत्ताको, तर मलाई मेरै मायालुको पिर छ। धनीले सुन्छैन, गरिबको झुप्रो मानुन छैन, रुकुम मुसिकोटमा भिड छ, नेताज्यूलाई कुर्सी र सत्ताको, जनतालाई तलब र भत्ताको, तर मलाई मेरै मायालुको पिर छ, मलाई पनि मेरै मायालुको पिर छ।
अब लगतै हामी दसैँ र तिहारको नजिक पनि छौँ। एउटा कलाकारको कोसेली विशेष त चाडपर्वलाई मध्यनजर गरेर एल्बमहरू आउने गर्छन्। तपाईँको कोसेली तपाईँको दर्शकहरूलाई यो सालको दसैँ तिहारको लागि के छ?
मेरो दर्शकहरूलाई सबैजनालाई फेरि पनि म साङ्गीतिक अभिवादन गर्न चाहन्छु। मैले यसपालि दसैँको करिब 2-3 वटा गीतहरू गरेको छु। योभन्दा पहिला मैले ठ्याक्कै दसैँको चाहिँ गरेको थिइनँ। जो माया जाने रुकुमको मुसिकोट र एउटा घुम्छ चर्खेपिङ म चाहिँ दसैँ शब्दहरू समेटेर गरेको, त्यति बेला राम्रो चलेको थियो। अहिले चाहिँ मैले 3 वटा गीत गरेको छु। एउटा चाहिँ हाम्रो कमला केसी म्याडमको होइन, उहाँको चाहिँ एउटा गीत छ माइतीको घरैमा, ए मेरो भाइ आउँछु म दसैँ र तिहारैमा भन्ने छ। अनि अर्को चाहिँ हाम्रो सबिना ढकालजी हुनुहुन्छ, उहाँको गीत छ एउटा चाहिँ, उहाँको मैले गरिदिएको छ सबै त्यो परदेशीको कहानी भन्ने। त्यसपछि मैले अर्को एउटा कर्णाली परदेश गीत पनि बनाएको छौँ र त्यसमा चाहिँ हाम्रो जयदेव कोटा भाइ अनि त्यसपछि राधा म छौँ। त्यो गीतहरू चाहिँ मेरो अब आउनेवाला गीत हो।
अनि राधाजीको दसैँ तिहारको लागि केही कोसेली छै छैन?
मेरो अहिले त खासै त्यस्तो त केही पनि छैन।
माइतीको घरैमा।
त्यही अहिले मेरो प्रिन्सिपल हुनुहुन्छ, मेरो स्कुलको प्रिन्सिपल हुनुहुन्छ कमला केसी, अनि म्याडमकोमा मैले चाहिँ त्यही माइतीको घरैमा हजुर आवाज दिइरहेको छु। त्यसैमा
ए मेरो भाइ आउँछु म दसैँ र तिहारैमा।
आउँछु म दसैँ र तिहारैमा।
पुरै गाइदिउँ नि त्यसलाई एकचोटि, रेकर्डिङ गरेर हुन्छ नि त,
ल
काटेर झलक झलक।
माइतीको घरैमा हैन। ल
माइती घरको सम्झना झलझली।
हे माइती घरको सम्झना झलझली, सम्झना झलझली, फुल्या होलान् सयपत्री मखमली माइतीको घरैमा। हे मेरो भाइ आउँछु म दसैँ र तिहारैमा।
हे लाउला दिदी जमरा टिका, तिमी बिना चाडपर्व छन् फिका माइतीको घरैमा। ए मेरी दिदी आउनु है दसैँ र तिहारैमा। यो गीत छ एउटा।
सफलताको शुभकामना, यो गीतले पनि शिखर छुमोस् होइन।
हजुर, अर्को
अन्तिममा के भन्न चाहनुहुन्छ अब दर्शक श्रोताहरूलाई?
मैले उहाँलाई भने अर्को गीत पनि मेरो एउटा छ होइन, दर्शकहरूले श्रोताहरूले जो जो हुनुहुन्छ उहाँले चाहिँ माया गरिदिनु होला। जस्तो कि एउटा सबिना ढकालको गीत पनि छ, त्यो गीत पनि यहाँलाई मैले थोरै अलिकति सुनाइदिइहालेँ। हे दसैँ आउँदा ती दसैँ ती सरी है फेरि ल्याउँला। हे दसैँ तिहार आउँदा अनेक रहर पलाउँदा हुन्, छोरो कहिले आउँछ भनी साउले बोलाउँदा हुन्। बुढेसकालकी मेरी आमा कति रुन्छिन् होला, रुँदा रुँदै घरिघरि बेहोस हुन्छिन् होला। परदेशीको आमा के सुनाउ कहानी, दुखै दुःख आमा पिर व्यथा जहानी। के लेखेछ आमा भावीले निधारमा, आउन पाइन आमा यो दसैँ तिहारमा। यो गीत पनि छ। अनि त्यसै गरी अर्को गीत पनि मेरो आउनेवाला गीत छ एउटा, त्यो पनि थोरै सुनाएँ मैले। ओ हामीले गाएको छौँ होइन दुवैजनाले, त्यो गीत चाहिँ एक टुक्का हामीले सुनाइदिउँ नि त, जस म त्यो अगाडिको भनिदिन्छु। ओइ बडा नेपालीले बोल्ने भाषा, उब्जाको ठाउँ हाम्रो ओइ बडा जुम्ला सिन्जा भूमि छ। दैलेख दुल्लो राम्रो ओइ बडा जुम्ला सिन्जा भूमि छ। हे हुम्ला जुम्ला दैलेख डोल्पा मुगु कालीकोट, हुम्ला जुम्ला दैलेख डोल्पा मुगु कालीकोट, 10 जिल्ला छन् रुकुम सल्यान सुर्खेत जाजरकोट, सुर्खेत जाजरकोट नाना,
लेख डोल्पा मुगु कालीकोट, हुम्ला जुम्ला दैलेख डोल्पा मुगु कालीकोट, रुकुम सल्यान सुर्खेत जाजरकोट, सुर्खेत जाजरकोट नाना, सुर्खेत जाजरकोट नाना।
सुर्खेत जाजरकोट नानै। आफ्नै रीति संस्कृति छ, आफ्नै भाषा भेष, जन्मभूमि कर्मभूमि कर्णाली प्रदेश, कर्णाली प्रदेश नानै, कर्णाली प्रदेश नानै।
संस्कृति छ आफ्नै भाषा भेष, कर्णाली प्रदेश, कर्णाली प्रदेश नाना, कर्णाली प्रदेश नाना।
यो गीत पनि रेकर्ड भइसकेको छ, यो पनि आउँदैछ।
हामी अब लगभग अन्तिम चरणमा छौँ। अन्तिममा आफ्नो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
रमेश डाँगी भनेर चिन्ने, रमेश डाँगी र राधा डाँगी, बिसी डाँगी होइन, उनी बिसी हुन्, अहिले चाहिँ डाँगी भइन् होइन। रमेश डाँगी र राधा डाँगीलाई चिन्नुहुने सबै दर्शकहरूलाई, मेरो प्यारा चाहिँ मेरो चाहिँ फ्यानहरूलाई होइन, म विशेष गरी आभार प्रकट गर्न चाहन्छु।
एकदम माया गरिदिनु होला हामीलाई।
र मेरो गीतहरू, पुरानो गीतहरू पनि माया गर्नुभएको छ र आउने गीतहरू पनि माया गर्नुहोला। र नजिकै दसैँ आउँदैछ, तिहार आउँदैछ, यहाँहरू सबैले आफ्नो दसैँ आफ्नो घाँटी हेरी हात निल्नु भने जस्तै आफ्नो तरिकाले दसैँ तिहार मनाउनु होला। शुभकामना पनि दिन्छु र हाम्रो गीतहरूमा पनि नाचिदिनु होला।
ल
अन्तिममा मैले त्यही भनिदिन्छु।
म पनि त्यही नै हो। मेरा सम्पूर्ण दर्शकवृन्दहरू, श्रोताहरू, मलाई चिन्ने दादा दिदी, आमा बुवा, काका काकीहरू होइन, आफ्नो गाउँ छिमेकमा त सबै नाता गोता नै हुन्छ नि, उहाँहरू सबैजनालाई आउँदै गरेको दसैँको शुभकामना टक्र्याउन चाहन्छु र मैले गाएका गीतहरू सुनिदिनु होला, युट्युबबाट यो कार्यक्रम हेरिदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु।
हङकङ नेपाल जुन च्यानल छ यो आज हामीलाई जुन अवसर दिएको छ र दर्शकहरूमाझ उपस्थित हुने होइन, यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यसले पनि एउटा राम्रो उद्देश्य बोकेर हिँडेको छ।
दिएको छ।
धेरै कलाकारहरूको चाहिँ वास्तविकता चाहिँ उसमा चाहिँ डाइरेक्ट दर्शकहरूमाझ देखाइदिने काम गरेको छ र यो गीत सङ्गीतको यात्रामा रहेको यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, माया गरिदिनु होला। सबैजनालाई त्यही भन्न चाहन्छु।